नमस्कार, आज हामी EPS topic बुकको च्याप्टर 20 को वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भन्ने आउँछ अहिले प्रायः जस्तो। त्यस्तो अवस्थामा चाहिँ साइन इन आयो भने चाहिँ पासवर्ड आइडी हालिरहनु पर्ने हुन्छ। त्यहाँ तपाईँले त्यस पासवर्ड आइडी हाल्नलाई अलिकति झ्याउ लाग्यो भने माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ। त्यसमा क्लिक गरेपछि सब्सक्राइब हुन्छ है। त्यसबाट सब्सक्राइब गर्न सजिलो हुन्छ। अनि सब्सक्राइब गरेपछि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी पाठ सुरु गर्छौँ। इसिपक्वा छनुन 설거지를 할게요। 20 च्याप्टरको पाठको शीर्षक चाहिँ म चाहिँ भाडा माझ्ने छु भन्ने शीर्षकमा छ। 설거지 भाडा माझ्नु, छिप आन इल भनेको घरभित्रको काम, छिप भनेको घर, आन भनेको भित्र र इल भनेको काम, घरभित्रको काम यसरी जोडेर आएको है। 부탁하다 र 요청하다 दुईटै अनुरोध गर्नु हो। 청소 अथवा 청결 सरसफाइ गर्नु दुईटै फिसुदानमाल हो। 쓰레기 फोहोर, 분리수거 अलग अलग जम्मा गर्नु, 방 कोठा, 더럽다 फोहोर हुनु, 쓸다 बढार्नु, 쓸어 주다 बढारिदिनु, 먼지 धुलो, 깨끗하다 सफा हुनु, 어지럽다 लथालिङ्ग हुनु अथवा रिङ्गटा लाग्नु, त्यो सेन्टेन्स अनुसार प्रयोग हुन्छ। 정돈되어 있다 व्यवस्थापन गरेको हुनु, 청소를 하다 सरसफाइ गर्नु, 청소기를 돌리다 भ्याकुम क्लिनर घुमाउनु, भ्याकुम क्लिनरले सफा गर्नु भन्ने अर्थ है यो चाहिँ भ्याकुम क्लिनरको बारेमा। 정리하다 व्यवस्थापन गर्नु, 먼지를 털다 धुलो झार्नु, झर्नु भएछ झार्नु है। 쓰레기를 버리다 फोहोर फ्याँक्नु, 닦다 पुछ्नु, 청소 도구 सफा गर्ने सामान, 빗자루 कुचो, 걸레 पुछ्ने टालो, 휴지통 फोहोर राख्ने भाँडो, 어떤 कस्तो, 의지 मनसाय उइज्ञानकै विशेषता हो है। 이외 यो बाहेक, 그럼 त्यसो भए, 작업장 अथवा 직장 कार्यस्थल, 골라 놓다 छानेर राख्नु, 준비하다 तयार गर्नु, 형용사 विशेषण, 밥을 하다 अथवा 씻다 भात पकाउनु, 음식을 만들다 खाना पकाउनु, 밥솥 राइस कुकर, 냄비 डेक्ची अथवा भाँडा, 프라이팬 फ्राई प्यान, 주방 세제 किचनको सरफ, किचन सफा गर्ने सरफ, 빨래하다 कपडा धुनु, 세탁기를 돌리다 washing machine चलाउनु, 빨래를 널다 कपडा झुन्ड्याउनु, 빨래를 걷다 कपडा उठाउनु, 옷을 다리다 कपडामा आइरन लगाउनु, 옷을 개다 कपडा पट्याउनु, 세탁 세제 कपडा धुने सरफ, 다리미 आइरन, 다리야 주다 आइरन लगाइदिनु, 밖에 बाहिर, 사 먹다 किनेर खानु, 싫어하다 मन नपराउनु, 그래서 त्यसैले, 충량제 फाल्ने तरिका फोहोर व्यवस्थापनको बारेमा है। 실제 वास्तवमा, 배출량 फ्याँक्ने मात्रा, 따라 अनुसार, 수수료 दस्तुर अथवा शुल्क, 부과하다 पे गर्नु अथवा तिर्नु, 지정되다 तोकिनु, 쓰레기 봉투 फोहोर राख्ने झोला, 판매하다 अथवा फाल्दा बिक्री गर्नु, 담다 भर्नु, 버리다 फ्याँक्नु, 그리고 त्यसपछि, 재활용 पुनः प्रयोग, 제외하다 छुट्याएर अथवा अलग गरेर, 재활용률 पुनः प्रयोग गर्ने प्रकार, 효과 नतिजा, 높이다 उच्च हुनु है, 높다कै फिसुदनमाल हो। 전국적으로 देशव्यापी रूपमा चाहिँ देशैभरि है भन्ने बारेमा, 실시되다 लागू हुनु, एल्बान सुरेगी साधारण फोहोर। उम्सिकमुल छ तर उच्चारण चाहिँ उम्सिङमुल हुन्छ है। फाचिम ग आए लगतै पछाडिबाट म आयो भने उच्चारण चेन्ज भएर उम्सिङमुल, गको उच्चारण ङ भएर जान्छ, उम्सिङमुल सुरेगी हुन्छ। खाद्य पदार्थको फोहोर। थेह्याङ सुरेगी ठुलो आकारको फोहोर। छेह्वार्याङ सुरेगी पुनः प्रयोग हुने फोहोर। हनओत पुरानो कपडा। ह्याङग्वाङदुङ ट्युबलाइट। फुल्ली हेसा छुट्याएर। छाङसो ठाउँ। पेदा झिक्नु अथवा निचोरेर निकाल्नु भन्ने पनि हुन्छ। छोङ्न्यो अथवा रियो प्रकार। खुगी फेल साइज अनुसार। छियक प्यल क्षेत्र अनुसार। सुतिख स्टिकर, यो जुन ठुलो खालको जुन फोहोर चाहिँ थेयाङ सुरेगीमा चाहिँ स्टिकर टाँस्नुपर्ने हुन्छ। यो चाहिँ छुमेन्जासी सेन्टरतिर पाउँछ अथवा फेन्समा पनि पाउँछ। अनि त्यसलाई चाहिँ स्टिकर टाँसेर फाल्नुपर्ने हुन्छ, नत्र भने फाइन तिर्नुपर्ने हुन्छ। फुचिँदा टाँस्नु। छुमिन जासी सेन्टर स्थानीय समाज केन्द्र। छोङ्गिर्यु कागजको प्रकार। फिनब्याङर्यु तर उच्चारण फिनब्याङन्यु हुन्छ है। खाली बोतलको प्रकार। फिन भनेको खाली, ब्याङ भनेको बोतल र रिउ भनेको प्रकार, यसरी तिनवटा मिसेर आएको है। फोल्लासो थिक रिउ प्लास्टिकको प्रकार। हनओत सुगहाम पुरानो कपडा राख्ने भाँडा। पुरानो कपडा चाहिँ के छ भने काम लाग्न अरूले जुन दुखी गरिबले लाउन मिल्ने खालको लुगा छ भने त्यो लुगालाई चाहिँ फेरि कतै कतै डोनेसन गरेर अर्को देशको मान्छेहरूलाई अथवा यहीँ हुने भए पनि अथवा अरू देशको कोरियामा हुने अथवा अरू देशको खास गरी अफ्रिकी मुलुकमा लगेर कपडा दान गर्ने चलन छ। जस्तै भूकम्पको बेला नेपालमा पनि कपडा दान गरे जस्तै, अब त्यति बेला नयाँ दान गरेको थियो। यहाँ चाहिँ पुरानो कपडा पनि च्यातिएको छैन भने अब कसैले चाहिँ एक दुईचोटि लगाएपछि फ्यालिदिइहाल्छन्, अर्को फेरि किनेर लाउनु खोज्छन्, ठाउँ हुँदैन, रुममा राख्ने ठाउँ हुँदैन भने त्यस्तो फ्याल्छन्। त्यो कपडा चाहिँ सुगामा राख्ने अनि त्यो दान गरेर चाहिँ अर्को दुखी गरिबलाई बाँड्ने चलन हुन्छ। अब त्यो पुरानै भइगएको त काम छैन, त्यो त फ्याल्नै गर्ने हुन्छ। तर त्यो पनि अर्को अरू अरू फोहोरसँग मिसाउनु चाहिँ हुँदैन, कपडाको फोहोर अर्को अलग्गै नै फाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ नेपालमा चाहिँ जहीँ त्यहीँ जे पनि फ्याल्ने चलन हुन्छ, यहाँ त्यसरी फाल्न मिल्दैन। कोरियामा चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सबै छुट्याएर अलग अलग गरेर चाहिँ त्यसलाई फाल्नुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। छन्यङ सुगिहाम छुट्टै भण्डारण गर्ने ठाउँ। थाल्दा गुलियो हुनु। खिबुन मन अथवा मुड। नुत्ता छिका खाँदा दुइटै ढिलो हुनु। छिनानबन गत पटक। फेल्लो खासै। मुरुफ घुँडा। मात्ता मिल्नु अनि हिर्काउनु पनि हुन्छ। छिजबुन हादा फोहोर हुनु। थरप्ता पनि हुन्छ, यसको फिजितन मालो है। पछि म फिजितन मालको पनि सबै हाल्छु, फान्दे माल फिजितन मालको सबै भिडियो बनाउने छु। ओक्साङ अथवा छिबङ यो दुइटै फिजितन माल हो। छत हुन्छ है, घरको छत भन्ने। मोथोरागादा प्रवेश गराउन सक्नु। यो मोत्रो आन भन्ने हो भने आन्थोरागादा र मोथोरागादाको बारेमा म बनाउने छु। आन्थोरागादा भन्यो भने चाहिँ मैले जाने भित्र जाने नचाहेर नगएको भन्ने हुन्छ। मथुरागादा चाहिँ अब मैले चाहन त चाहेको थिएँ भित्र जान, तर सकिनँ, त्यस्तै केही अरू केही काम परेकोले गर्दा भनेर। जस्तै मोबाइलको पनि साथीले फोन गरेको थियो, मत फाता सयो भन्यो भने चाहिँ फोन मैले थाहा पाएको, अब रिसिभ गर्ने थिएँ थाहा पाइनँ, व्यस्त पनि थिएँ, थाहा पाउँदा पाउँदा पनि व्यस्त भएर रिसिभ गर्न सकिनँ भन्ने कुरा हुन्छ। आन फादा सयो भन्यो भने चाहिँ मैले चाहेरै रिसिभ नगरेको, मैले रिसिभ गर्ने मनै थिएन भन्ने खालको अर्थ आउँछ है। यो बारेमा पनि म भिडियो बनाइदिनेछु पछि। फाजी पाइन्ट, फुथक अनुरोध, थोल्लिँदा घुमाउनु अथवा चलाउनु। ओके, आज चाहिँ हामी यहाँसम्म मात्रै गरौँ। Thank you for watching.